हामी चाहिँ कोइरालोको फुल टिप्न जाँदैछु। पुरै खतरै छ,
हामी चाहिँ यो कोइरालो टिप्न गइरहेको छु।
रुखमा चढ्दैछ। अब हाम्रो कोइरालो टिप्ने स्टार्ट हुँदैछ। तपाईँहरूलाई अब कोइरालो टिपेर अब हामीले चाहिँ तरकारी पकाउनुको लागि हो तरकारी। अनि यो चाहिँ एकदम हेल्दी हो, हेल्दी चिज हो, एकदम राम्रो चिज हो, औषधि हुन्छ। यो चाहिँ एउटै एक सिजनमा मात्रै हुन्छ। यो चाहिँ चैतको अन्तिम अन्तिम हो। अब चैतको कति कति आज 29 गते हो। यो कोइरालो टिप्दैछौँ हामी। अब यो एकदम लास्ट भइसकेको छ। वैशाख लाग्दोमा चाहिँ यो एउटा पनि रहँदैन यो कोइरालो। हेर्नुहोस्, पुतली, भमरा, माउरी पुरा घुमिरहेछ यसको रुखमा, हेर्न सक्नुहुनेछ। एकदम औषधियोग्य चिज हो यो चाहिँ। तरकारी खाँदा एकदम शरीरमा भएको रोगहरू सबै निक्लिन्छ। एकदम औषधियोग्य तरकारी कोइराला फुल। ल ढोग्रोमा टिप्दैछ हाम्रो भाइले कोइरालो फुल। यो चाहिँ सुगर, प्रेसर सबै तपाईँको शरीरमा भएको रोगको औषधि पनि हो। अब तपाईँको भएभरको भित्रको चाहिँ बिगार सबै यो तरकारी खाएपछि चाहिँ, यो कोइरालोको तरकारी सेवन गरिसकेपछि चाहिँ एकदम तपाईँको शरीर पनि तन्दुरुस्त हुनेछ भन्ने आशा लाग्छु। हजुरहरू पनि ट्राई गर्दा हुन्छ। यो हाम्रो चैत अन्तिम वैशाख लाग्दोतिर चाहिँ अन्तिम अन्तिम हो यो कोइरालो। एक सिजन मात्रै हो, त्यसपछि चाहिँ अब सधैँभरि त हुँदैन, यो एउटै सिजनमा मात्रै हुन्छ यो तरकारी, यो फुल चाहिँ। चराचुरुङ्गी, भमरा, पुतली, माउरी सबै चिजको चाहिँ यो प्यारो फुल हो, औषधि योग्य पनि हो। यो फुल्ने बेलामा चाहिँ गाउँ पनि एकदम रमाइलो देखिन्छ। हेर्नुहोस् न, त्यहाँ हाम्रो गाउँ उता पारी हो, पारी हेर्नुहोस् ल, जुम गरेर देखाउँछु तपाईँहरूलाई उतातिर। यो घारीले गर्दाखेरि अलि देख्दैन यो गाउँ चाहिँ। ल हेर्नुहोस् गाउँ फुल टिप्दैछ भान्जाले, हाम्रो भाइले। भरिसकेको छ ढोक्रो त है, ढोक्रो भरिछ।
कोइरालोको फुल हेर्नुहोस्, भरे ढोक्रो।
ल हामी अब अर्को ढोक्रो भरेर अर्को ढोक्रो टिप्न गइरहेको छु गाइजहरू।
यस्तो टिप्नु होइन,
हजुर, हामीले चाहिँ दुई ढोक्रो टिपिसकेको छु। यहाँ अब घर लगेर यसलाई अचार अनि तरकारी ढेँडोसँग खानेछु। अब हामी चाहिँ यसको अचार बनाउने छु। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
छोडिदिनुहोस् ल।
हामी चाहिँ घरतिर लागे गाइजहरू।
ल दुई ढोक्रो।
ल ल यहाँ हेर्नु दुई ढोक्रो, हाम्रो चाहिँ दुई ढोक्रो छ। यहाँ हेर्नु गाइस, कोइरालोको फुल टिपिसकेको छु। अब यसलाई घर लगेर ढेँडोको भातसँग अचार बनाएर खाने छु।
गाइस हाम्रो गाउँ चाहिँ यही हो। यहाँ चाहिँ मकै रोपिसक्यो अवस्था।
के तपाईँ ग्यास्ट्रिक, सुगर, थाइराइड, पाइल्स जस्ता समस्याबाट पीडित हुनुहुन्छ वा अर्थराइटिस अथवा जोर्नीहरूको दुखाइबाट उठबस वा चलमल गर्न पनि कठिनाई भोगिरहनु भएको छ? कि अनुहारमा चाया, पोतो, डन्डीफोर अथवा स्किन सम्बन्धी रोगले तनावमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको लागि यो फुल वरदान साबित हुन सक्छ। यो फुलको नाम त धेरैलाई थाहा नै होला, तर यसको गुणको बारेमा भने धेरैलाई थाहा नहुन सक्छ। यस धरतीमा कैयौं यस्ता अद्भुत बोट बिरुवा छन् कि जसमा प्रकृतिले नै अमृत भरिदिएको छ, जसलाई चिन्न र प्रयोग गर्न जानियो भने कैयौं ज्यान लिनेवाला रोग हाम्रो छेउ पनि आउन सक्दैनन्।